हिजोका दिनमा खाली खुट्टा नाङ्गा खुट्टा स्कुल गएन, अनि पाटी बोकेर खरी बोकेर स्कुल गएन, ऊ जन्मदै इन्फेक्सन हुन्छ भनेर जन्मेको केही क्षणमै उसका पैतालामा मोजा लगाइयो। त्यो खालका पुस्ताहरू, युवा पुस्ताहरू अहिले हिजोकाले केही गरेनन्, हिजोकाले केही गरेनन् भन्ने भाष्य अहिले मुलुकमा गइरहेको छ। अनि जताततै सकारात्मक कुराभन्दा नकारात्मक कुराहरूलाई हामी उत्साहित भएर हेर्ने गर्छौँ। पत्र पत्रिकामा पनि नेगेटिभ न्युजहरू आयो भने हेडिङमै आज फलाना ठाउँमा यति मर्यो, फलानाले बलात्कार गर्यो, फलानाले यसो गर्यो भने हामी त्यसलाई पल्टाइ पल्टाइ हेर्छौँ, तर सकारात्मक दिशातर्फ, सकारात्मक कुरातर्फ हामी ध्यान दिँदैनौँ। यो मुलुकका लागि विडम्बना हो। म आग्रह गर्न चाहन्छु, यहाँहरूको अगाडि स्मरण गराउन चाहन्छु, तपाईँको घरमा, तपाईँको गाउँमा तपाईँको छोराले राम्रो पढ्यो, डाक्टर बन्यो, इन्जिनियर बन्यो, असल नेता बन्यो, असल वकिल बन्यो, राष्ट्रका लागि केही गरौँ भन्ने भावनाको तपाईँको छोरो जन्म्यो, छोराले त्यो काम गर्यो भने कसैले त्यसको हल्ला खल्ला गर्दैन। तर अहिले तपाईँको छोरो, हाम्रो छोरो बदमास होस्, जड्याइ होस्, गजडी होस्, तपाईँको गाउँमा मात्रै होइन नेपालभरि फलानाको छोरो त जड्या छ अरे भनेर यसरी नेगेटिभ कुरा व्यापक रूपमा फैलिन्छ, सकारात्मक कुरा फैलिँदैन। त्यसै गरी अहिलेका केही मान्छेहरू, अहिलेका आफूलाई नयाँ भन्नेहरू पुरानाले केही गरेन, पुरानाले केही गरेन भन्ने जुन भाष्य प्रयोग गरिराखेको छ, यसमा म चुनौती दिन चाहन्छु। हिजोको हामीले नेपाल देखेका छौँ, हिजोको नुवाकोट हामीले भोगेका छौँ, हिजोको परिवेश हामीले भोगेका छौँ। हिजो गाउँ गाउँमा बाटो थिएन, अहिले गाउँ गाउँमा टोल टोलमा बाटो पुगेको छ। गाउँमा बिजुली थिएन, बिजुली पुगेको छ। गाउँमा विद्यालय थिएनन्, सदरमुकाममा दुई चारवटा विद्यालय हुँदा गाउँ गाउँमा विद्यालय पुगेको छ। प्रत्येक वडामा स्वास्थ्य चौकी पुगेको छ। यो पुरानाले नगरेको भए कसले गरेको? यो प्रश्न म सोध्न चाहन्छु। होला हामीले गरेका कुराहरू, पुरानाले गरेका कुराहरूमा केही कमी कमजोरी भयो भने प्रश्न उठाउन पाइयो। गाउँ गाउँमा विद्यालयहरू खुले, तर त्यहाँ गुणस्तरीय शिक्षा भएन भने गुणस्तरीय शिक्षा चाहियो भन्न मिल्ला, शिक्षामा केही भएन भन्न मिल्दैन। बाटो बनेका छन् त्यसलाई कालोपत्रे गर भन्न मिल्ला, तर केही बाटोको कामै भएन भन्न मिल्दैन। यो गलत कुराहरू हो। त्यसो भएको हुनाले म आग्रह गर्न चाहन्छु, हामीले भएका कुरालाई भएको भन्नुपर्छ, नपुगेका कुरालाई पुगेन भन्नुपर्छ। यो नै हाम्रो एउटा संस्कार र सभ्यता पनि हो। आदरणीय उपस्थित महानुभावहरू, यहाँहरूलाई मैले यो कुरा किन सम्झाएँ भन्दा अहिलेको यो नेगेटिभ सञ्चारलाई पोजिटिभमा लैजानका लागि, यो मुलुकलाई समृद्धिको बाटोमा लैजानका लागि दायित्व हाम्रो पनि हो। हामीले नै यो कुराको करेक्सन गर्ने पनि हामीले हो, सिकाउने पनि हामीले हो। अहिले हामी एउटा महत्त्वपूर्ण कार्यक्रममा छौँ। देवास राईको यो एउटा सम्मेलनमा छौँ। यो सम्मेलन भन्ने बित्तिकै हामीले विगतमा भएका कामको समीक्षा गर्नेछौँ, अनि त्यसपछि त्यो आगामी कार्ययोजना निर्माण गर्नेछौँ र त्यो कार्ययोजनालाई कार्यान्वयन गर्नका लागि सक्षम, सबल र योग्यतम व्यक्तिहरू रहेको हामीले चाहिँ एउटा नेतृत्व चयन गर्नेछौँ र हाम्रो यो सम्मेलन सफलतापूर्वक सम्पन्न हुनेछ। त्यसो भएको हुनाले म यहाँहरूको यो सम्मेलनले सक्षम र यो देवास राईको समुदायलाई यो राष्ट्रिय सम्मेलनले राष्ट्रिय स्तरमा पहिचान गराउन र यो मुलुकमा समृद्धिको बाटोमा लाग्नलाई अगुवाको भूमिका निर्वाह गर्नका लागि महत्त्वपूर्ण नेतृत्व चयन गरोस्, यो पनि शुभकामना दिन चाहन्छु।
लाइभ गर्न लाग्यो।
अहिले हामी नेपाली, हाम्रो देश नेपाल, हामी विभिन्न जात जाति भाषा भाषी, यही भएर हामी नेपाली भएका हौँ। हाम्रो आफ्नै संस्कृति छ, हाम्रो आफ्नै भाषा भाषी छ। विभिन्न जात जाति भाषा भाषी भएर हाम्रो यही भएर भनिएको हो, यो चाहिँ सबै खालका फुलहरू फुलेको फुलबारी हो नेपाल। एउटै मात्र फुल लागेको बगैँचा त्यति राम्रो हुँदैन। बगैँचा राम्रो हुनलाई पनि विभिन्न खालका फुलहरूलाई त्यो बगैँचामा रोप्यो भनेदेखि त्यहाँ मखमलीदेखि लिएर सयपत्रीदेखि लिएर जाई जुई चमेली सबै खालको फुलको बगैँचा असाध्यै सुन्दर हुन्छ। हाम्रो देश नेपाल पनि त्यही भएर सुन्दर छ। यहाँ विभिन्न जात जाति भाषा भाषी आफ्नै पहिचान वेशभूषा सबै खालको कुरा छ। त्यसमाथि त मैले आजै मात्रै थाहा पाएँ, राई संस्कृति, किराँत संस्कृति, राईहरू त तपाईँहरू 26 थरीको हुनुहुन्छ, 26 भाषीहरू हुनुहुँदो रहेछ। यो त असाध्यै कुरा हो। हामी नेपालीले गर्व गर्ने, हामी सबै यो देशका नागरिकले गर्व गर्ने विषय रहेछ। यसका लागि पनि म देवास राई लगायत सम्पूर्ण राई समुदायलाई म एउटा नागरिकको हैसियतले, म एउटा बागमती प्रदेशको वन मन्त्रीको हैसियतले यहाँहरूलाई हार्दिक हार्दिक सम्मान गर्न चाहन्छु। तपाईँहरूको यो योगदान मुलुकको संस्कृति जगेर्ना गर्न, यो भूमिको रक्षा गर्नलाई भएको कुरा मैले महसुस गरेको छु। त्यसैले तपाईँहरूलाई धरतीपुत्र भनिएको छ र म तपाईँहरूलाई आभार पनि व्यक्त गर्न चाहन्छु, सलाम पनि भन्न चाहन्छु। अहिले खास गरेर हामी हाम्रा संस्कृति, हाम्रो भाषा, हाम्रो रीतिरिवाज मेटिँदै गएको छ। विज्ञानको उदयसँगै, विज्ञानको प्रगतिसँगै हामीहरू अहिले इमेल इन्टरनेटको प्रयोगले, टिकटकको प्रयोगले, फेसबुकको प्रयोगले हामी विभिन्न खाले गतिविधि गर्छौँ। त्यो कुराले गर्दाखेरि हाम्रा संस्कृतिहरू मर्दै गए, हाम्रा रीतिरिवाज मर्दै गए। हामी अहिले हाम्रो झ्याउरे, हाम्रो चाहिँ भागपारे, हाम्रा यस्ता संस्कृतिहरू, मारुनीका संस्कृतिहरूलाई बिर्सेर हामी चाहिँ हिन्दी गीतमा कतै कतै डिस्को गर्न थाल्यौँ, हामी चाहिँ अरू गीतमा ऱ्याप गर्न थाल्यौँ। यो हाम्रो मुलुकका लागि विडम्बना हो अनि यो हाम्रो संस्कृतिप्रतिको आक्रमण पनि हो। त्यही भएर हामीले हाम्रो रीतिथिति, जात जातिको वेशभूषा, रीतिरिवाज जोगाउनुपर्छ। त्यही भएर हामी नेपाली हुने हो, हाम्रो पहिचान हुने हो। अहिले खास गरेर हाम्रो चाहिँ परम्परागत संस्कारलाई यो विश्वका विभिन्न देशहरूले, खास गरी युरोपियन युनियनका मान्छेहरूले हाम्रा पुराना पहिचानहरूलाई लोप गर्न खोजिरहेका छन्। म यहाँलाई स्मरण गराउन चाहन्छु, हिजो हाम्रो एउटा पहिचान बोकेको मुलुकी ऐन भन्ने थियो, अहिले देवानी आचार संहिता र फौजदारी आचार संहिता भनेर हाम्रो इतिहास मेटाउने काम गरेका छन्। यस्ता थुप्रै कुराहरू छन्। अहिले चाहिँ विभिन्न ढङ्गबाट हाम्रो इतिहासलाई मेटाउन खोजिँदैछ, हाम्रो पौराणिकतालाई मेटाउन खोजिँदैछ, हाम्रो हिजोको इतिहासकाललाई मेटाउन खोजिँदैछ। त्यो कुरामा हामीले सजग हुन जरुरी छ। अहिले हामीलाई चाहिँ यो पश्चिमा संस्कृतिको आक्रमणले गर्दाखेरि अहिले हामी हाम्रा छोराछोरीलाई हाम्रो भाषा सिकाउन छोड्यौँ, हामी घरमा हाम्रो भाषा बोल्न छोड्यौँ। त्यो भएर अहिले हाम्रो संस्कृति लोप हुँदैछ। त्यो राई जातिमा मात्रै होइन, त्यो छेत्री बाहुनमा पनि, तामाङमा पनि, शेर्पामा पनि, सबै जात जातिमा त्यो समस्या आएको छ। त्यसको जगेर्ना हामीले गर्ने हो। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, राई जातिको भाषा छेत्री बाहुनले जोगाउँदैन, शेर्पाले जोगाउँदैन, मगरले जोगाउँदैन, गुरुङले जोगाउँदैन, राईले नै जोगाउनु पर्छ। तामाङको भाषा तामाङले जोगाउनु पर्छ, मगरको भाषा मगरले जोगाउनु पर्छ। अनि हामी भन्ने बेलामा भाषा जोगाउँछु भन्ने, आफ्नै छोरछोरीलाई भाषा नसिकाउने, कहाँबाट जोगिन्छ भाषा? म यहाँलाई आग्रह गर्न चाहन्छु, अहिले हाम्रो बानी कस्तो भएको छ भने हाम्रो समाजलाई रूपान्तरण गर्नलाई हामी समाजमा हिँड्दाखेरि के गर्न थाल्यौँ भन्दाखेरि हामी कहिलेकाहीँ राति अँध्यारोमा लुखुर लुखुर हिँड्छौँ, ढुङ्गामा ड्याङ्ग ठोकिन्छ, लडेर नाक ठोकिन्छ, नाक भाँचिन्छ। हामी भन्छौँ यो अँध्यारोको सत्यानाश होस्, यो अँध्यारोले गर्दा म लडेँ। तर हामी त्यहाँ एउटा बत्ती बाल्न बिर्सिन्छौँ। बत्ती बाल्दाखेरि अँध्यारो आफै कुलेलम ठोक्छ र हामी त्यो लड्ने घाउचोट लाग्नेबाट पार हुन सक्छौँ। अहिले अरूले भाषा संस्कृतिको जगेर्ना गरिदिएन भन्नुभन्दा पनि हामीले हाम्रा सन्ततिलाई त्यो कुराको जगेर्ना गर्न सिकाउनु पर्यो, हाम्रा सन्ततिहरूलाई त्यो दिशामा लैजानु पर्यो, हाम्रो घरमा त्यो भाषा बोलिनु पर्यो। ठिक छ, बाहिर हिँड्दाखेरि त सम्भावना नभए पनि कम्तीमा आफ्नो घरबाट थालनी गर्नु पर्यो। हामीसँग अहिले स्थानीय सरकार छन्, हामीसँग प्रदेश सरकार छ। बागमती प्रदेशले अहिले अधिकांश र धेरै मात्रामा बोलिने तामाङ भाषा र नेवार भाषालाई एउटा चाहिँ प्रदेशको मान्यता प्राप्त भाषाको रूपमा रहेको छ भने अब हामी हरेक ठाउँमा हाम्रा कुराहरूलाई आवाज उठाउँदै लैजाउँ, बागमती प्रदेशको पनि यसमा ध्यान आकर्षण गरौँ। यो कुरालाई मैले यहाँहरूको भाषाको बारेमा पनि लबिङ गरिदिने बाचा पनि गर्न चाहन्छु। तर कुरा के छ समस्या भने हाम्रा लिपिहरू छैनन्, हाम्रो शब्दकोश छैन, अनि हामी त्यो कुरा हामी स्वयं लेख्न जान्दैनौँ अनि लागू गरिदेऊ भन्न अलि मिल्दैन। हामी आफू पनि तयार हौँ, हामी आफू पनि प्रिपरेसन गरौँ, अनि त्यसपछि भनौँ। त्यो कुरा राज्यले सुन्नुपर्छ, त्यो कुरा नेतृत्व गर्ने जनताको नेता हो भन्नेले पनि सुन्नुपर्छ। हामी त्यो कुराहरूको आवाज उठाउने कुरा म यहाँहरूका बिचमा प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र अब मैले यहाँहरूका बिचमा धेरै कुराहरू राख्नु जरुरी ठान्दिनँ। अहिले मैले मुलुकको बागमती प्रदेशको वन मन्त्रालयको जिम्मेवारी सुम्पिए, निर्माण के आग्रह गर्न चाहन्छु भने अहिले हाम्रा हिजो हामीले वनलाई संरक्षणको नीति अवलम्बन गर्यौँ। हिजो हाम्रा वनहरू, हिजोको भाष्य हरियो वन नेपालको धन थियो। त्यस पछाडि संरक्षणको नीतिले हरियो वन हेर्ने मात्रै धन भयो। अब त्यो हरियो वनलाई जनताको धन बनाउनु पर्यो, आदिवासीको धन बनाउनु पर्यो र हामी सबैले त्यसको वनको माध्यमबाट समृद्धि पाउनु पर्यो भनेर मैले कार्यक्रम अगाडि बढाउने अठोट लिएको छु र यहाँहरूको साथ सहयोगको अपेक्षा मैले आशा गरेको छु। खास गरेर आइएलओ 169 को कुरा गर्नुभएको छ। खास गरेर यो सामुदायिक वन पनि आदिवासीहरूकै हो। जसले त्यो वनलाई प्रयोग गरेका छन्, जो जो उपभोक्ता भएर त्यो वनको उपयोग गर्छन् उनीहरूकै धन भएको हुनाले यसमा पनि धेरै मैले भन्न चाहिनँ र त्यो यहाँहरूले स्वयं अधिकार सम्पन्न भएको कुरालाई फेरि खोजिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। अहिले प्रहरीले मुस्कान सहितको सेवा भन्ने गरेको छ। मैले वन मन्त्रालयमा भनेको छु, हाम्रा डिएफओ साहबहरूलाई भनेको छु, तपाईँहरू जनताको एउटा चाहिँ सेवक हो, त्यसो भएको हुनाले सेवकको व्यवहार गर्नुहोस्, मालिकको व्यवहार होइन। अबको बागमती प्रदेशको वन मन्त्रालयमा सम्मान सहितको नागरिकले सेवा पाउनुपर्छ भनेर मैले यो अभियान थालेको छु। यसमा यहाँहरूको साथ सहयोगको मैले अपेक्षा गरेको छु। अब हाम्रा वनहरूलाई हेर्ने मात्रै होइन, जनताको मुहार फेर्ने, यसलाई उद्योगसँग जोड्ने, उत्पादनसँग जोड्ने, अहिले जुन वन्यजन्तु र मानवको बिचमा भएको द्वन्द्व छ, बाँदर आतङ्कको कुराहरू छन्, यसलाई पनि कसरी रोकथाम गर्न सकिन्छ भन्ने कार्यक्रमहरू ल्याउनका लागि मैले सोचेको छु। अहिले खास गरेर हामी चाहिँ दिगो वन व्यवस्थापनको माध्यमबाट जङ्गलमा केही छिप्पिएका रुखहरूलाई कटान गर्ने र त्यो ठाउँमा चाहिँ हामी फलफुलका रुखहरू रोप्ने, फलफुलका बिरुवा रोप्ने र बाँदरहरूलाई, वन्यजन्तुहरूलाई वन जङ्गलतिरै अल्मल्याउने गरी त्यतै बस्ने वातावरण बनाउनका लागि पनि कार्यक्रम लिएर जाने त्यो तयारीमा गइरहेका छौँ। त्यसो भएको हुनाले म यहाँहरूका बिचमा अब धेरै कुराहरू राख्न छैन। हामी समृद्धिको बाटोमा छौँ, समृद्धिको अभियानमा छौँ। समृद्ध नेपाल, सुखी नेपाली बनाउन हामी सबैको साथ चाहिन्छ। एकले थुकी सुकी, सयले थुकी नदी। त्यही भएर हामी एक एक मिलेर गऱ्यौँ भने समृद्ध नेपाल, सुखी नेपाली बनाउने हाम्रो त्यो लक्ष्य पुरा हुनेछ। यही कुरा यहाँहरूका बिचमा राख्दै यहाँहरूको यो न्यानो आतिथ्यता, न्यानो माया, न्यानो स्वागतका लागि म यहाँहरूप्रति आभारी छु, नुवाकोटप्रति आभारी छु, देवास राई समुदायप्रति आभारी छु र फेरि फेरि पनि यस्ता कार्यक्रमहरूमा कुनै सन्दर्भ विशेषले यहाँहरूले मलाई सम्झनु भयो भने यहाँहरूको साथमा सदैव रहने, यहाँहरूको साथमा उपस्थित हुने बाचा पनि गर्दै आजका लागि भने बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन, नमस्कार।